भनेर भित्र कोचेको छ, तपाईँको पार्टीको धारणा के छ?
पार्टीको धारणा के छ, हामी पुरा विरोधमा उत्रिरहेका छौँ। यो राज्य आतङ्कको विरुद्ध पुरा देशवासीलाई ओर्लन हामीले आह्वान गरेका छौँ। भोलि काठमाडौँमा ठुलो प्रदर्शन छ, सबै देशवासीहरूलाई त्यसमा सहभागी हुन अपिल गर्छौँ।
अनि काठमाडौँ प्रशासनले तपाईँले भनेको ठाउँमा दिएको छैन, के भन्न चाहनुहुन्छ?
अब गणतन्त्र कति कमजोर रहेछ भन्ने कुराको उदाहरण हो त्यो। अब गणतन्त्र ढल्ने बाटोमा गइसक्यो है त।
हस् हस्, धन्यवाद।
कुमी तपाईँहरूलाई स्वागत छ र दर्शकबिन तपाईँलाई हामीले देखाइरहेको छ आज हाम्रो राप्रपाको केन्द्रीय अध्यक्ष हाम्रो राजेन्द्र लिंगदेन जुन हाम्रो आउनुभएको छ भनेपछि यो बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 9 स्थित रहेको 12 नम्बर गाउँमा आउनुभएको छ र यो हाम्रो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पूर्णपुर भन्ने स्थानमा आज उपस्थित हुनुभएको छ। शालिगको अनावरण गर्ने क्रममा आज भनेको हाम्रो राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिंगदेन आउनुभएको छ र यही शालिगलाई अनावरण गर्नको लागि उहाँ उपस्थित हुनुभएको छ र सबैजना जनताहरू तपाईँको भनेको अहिले मधुवन 9 यो पूर्णपुर स्थानमा 12 नम्बरमा तपाईँको सबैजना स्वागतको लागि भनेको उपस्थित हुनुभएको छ।
कहाँनिर हुनुहुन्छ तपाईँ? चौकीमा आउनुपर्छ।
दर्शकबिन।
यति महँगो कर तिरेर, यति धेरै ऋण लिएर आज देशले कुन गति प्राप्त गर्यो त्यसको जिउँदो साक्षी तपाईँ हामी छौँ। अहिले हुँदा हुँदा अब हाम्रो राष्ट्रिय आम्दानीले हामीले जति राजस्व उठाउँछौँ त्यसले कर्मचारी र जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाउनको लागि पनि पैसा नपुग्ने भएपछि हरेक महिना ऋण लिएर कर्मचारी र जनप्रतिनिधिहरूलाई तलब अवस्था छ। हामीले लिएको ऋणको ब्याज तिर्नको लागि ऋण लिनु परिराखेको छ भनेपछि देश सामान्य अवस्थामा छैन। यो कस्तो अवस्था हो भने कुनै एउटा परिवारले ऋण लियो भनेर आपत्तिको कुरा हुँदैन। यदि ऋण लिएर उसले गाई पाल्दैछ, ऋण लिएर उसले बाख्रा पाल्दैछ, ऋण लिएर कुनै व्यवसाय गर्दैछ भने उसले कमाउँछ र तिर्छ भन्ने कुरा हुन्छ। ऋण लिएर छोराछोरी पढाउँदैछ भने छोराछोरी पढेर कमाएर तिर्छन् भन्ने कुरा हुन्छ। तर ऋण लिएर बिहान खाएर बेलुकाको लागि उसले जोहो गर्छ अथवा बेलुका खाएर बेलुका खान के अरे बेलुका खाएर बिहान खानको लागि फेरि उसले ऋण गर्नुपर्छ भने र उसले कुनै उद्यम गरिराखेको छैन त्यो परिवारले भने त्यो निश्चित त्यो परिवार विघटन हुन्छ, त्यो परिवारमा साहुले आएर कब्जा जमाउँछ। अहिले देशको स्थिति त्यही छ। देशलाई 27 खरब ऋण पर्यो, यति धेरै महँगो कर तिर्नु पर्यो भनेर चिन्ताको विषय होइन। तर ऋण लिएको पैसा के काममा लागिराखेको छ, त्यो देशलाई उँभो लगाउने काममा खर्च भइराखेको छ कि तलब भत्तामा मात्रै खर्च भइराखेको छ? त्यो हेर्दाखेरि अहिले हामीले तलब भत्ताको लागि मात्रै खर्च गरिराखेका छौँ, ऋणको ब्याज तिर्नको लागि मात्रै खर्च गरिराखेका छौँ भने हामी गतिलो बाटोमा छैनौँ। त्यसकारण देश अब यही अवस्थामा रहिराख्ने देखिँदैन र राखिराख्न नमिल्ने अवस्थामा छ। त्यसकारण देशलाई पछाडि फर्काउने होइन, अब देशलाई नयाँ समझदारीको बाटोबाट, कुनै पनि विद्रोह विध्वंस बाटो होइन, सबैको सल्लाह सहमतिबाट अब नयाँ चरणमा लैजानुपर्ने त्यो समय आएको छ। त्यसकारण देशलाई थप बर्बाद हुन नदिनको लागि, हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्नको लागि हामी सबैले एउटा नयाँ सङ्कल्प गर्नुपर्ने र नयाँ सम्झौता गर्नुपर्ने समय आएको छ। त्यसकारण म सबै दिदीबहिनी दाजुभाइहरूलाई, मेरा प्रियजनहरूलाई अपिल गर्न चाहन्छु, हामी सबैले एकचोटि हामी हिँडेको बाटोमा पुनर्विचार गर्ने बेला भएको छ। आज तपाईँहरूले सामान्य हिसाबले हेऱ्यो भने हिजोको भन्दा हाम्रो जीवन स्तर राम्रो देख्नुहुन्छ। म राजेन्द्र लिंगदेन भन्ने मान्छे आज दाङबाट यहाँ आएँ, यहाँबाट अहिले फेरि एकैछिनमा म काठमाडौँ पुग्छु, विकास त भएकै छ भन्ने लाग्छ। तर यही समयमा हामीसँगैको अरू देशहरू कहाँबाट कहाँ पुगे, हामी कहाँ छौँ, हामीले राम्रो खान पाएका छौँ, राम्रो लाउन पाएका छौँ, त्यो के कारणले होला? एकचोटि तपाईँले गम्भीरतापूर्वक सोच्नुहोस् त। वैदेशिक रोजगारीमा हाम्रा युवाहरू नहुनु हो भने, उनीहरूले कमाएर नपठाउनु हो भने हाम्रो गाउँमा दसैँ आउँथ्यो होला, तिहार आउँथ्यो होला, चाडबाड आउँथ्यो होला, गाउँका यी पसलहरू चल्थे होलान्, यी बोर्डिङ स्कुलहरू चल्थे होलान्। कारणले आज केवल हाम्रा युवा बेचेर हामीले देश चलाउनु पर्ने अवस्था छ। हाम्रा युवाले गएर दुबई बनाउन सक्ने, कतार बनाउन सक्ने, मलेसिया बनाउन सक्ने, तर हाम्रो देश मात्रै बन्नु नसक्ने अथवा नबन्नु पर्ने के कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश बनाउनको लागि हामीले ल्याएको व्यवस्था र हाम्रो नेतृत्वमा सुधार हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ। कारणले हाम्रो देश पनि बन्न सक्छ, हाम्रो देश पनि दुनियाँको समृद्ध देशहरूको तुलनामा पुग्न सक्छ। हामीले हाम्रो बिजुली, हाम्रो पर्यटन, हाम्रो कृषि, सूचना प्रविधिको विकास गरेर हामीले 5-10 वर्षभित्रमा यो देश बनेको देखिने गरी काम गर्न सकिन्छ र यो देश बनाउन सकिन्छ। संसारभरि छरिएर रहेका सबै युवाहरूलाई यही देशभित्र ल्याएर रोजगारी दिन सकिन्छ भन्ने गफ त गर्दिनँ, तर 40-50 हजार तलबका लागि हाम्रा कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र बनाउन सकिन्छ। त्यसकारण हामी जुनसुकै राजनीतिक आस्थामा भएको भए पनि, जो जहाँ भएको भए पनि, एकचोटि आफ्नो देशको लागि, भावी सन्ततिका लागि हामीले पुनर्विचार गर्नुपर्ने समय आएको छ। त्यसकारण म तपाईँहरू सबलाई भन्छु, शिक्षा पूर्ण रूपमा निशुल्क होस्, शिक्षा गरी खाने खालको होस्, स्वास्थ्य सबैको अधिकारको रूपमा स्थापना होस्, कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने जुन अवस्था छ त्यसको अन्त्य होस् र देशमै गरी खाने वातावरणको निर्माण होस्। यो सबै काममा हामी सबै मिलेर लागौँ। नयाँ वर्ष हाम्रो निकटमा छ। नयाँ वर्ष 2082 परिवर्तनको वर्ष होस्, हाम्रो सुखद यात्राको वर्ष बनोस्, भ्रष्टाचार, हत्या, हिंसा, आतङ्कहरूको अन्त्य होस्। नयाँ वर्षको अग्रिम शुभकामना दिन चाहन्छु। त्यसै गरी फेरि पनि